जे भयो राम्रै भयो, जे भइरहेको छ राम्रै भइरहेको छ, अनि भविष्यमा जे हुनेछ त्यो पनि पक्का राम्रै हुनेछ। स्वागत छ यहाँलाई मेरो युट्युब च्यानलमा। आज पनि यहाँहरूलाई मैले केही मोटिभेसनल भिडियो लिएर उपस्थित भएको छु। आशा छ मन पराइदिनु हुनेछ। कुनै समय एउटा राजाको अत्यन्त प्रिय एउटा अङ्गरक्षक रहेछ, उसको बडीगार्ड रहेछ, सबैभन्दा प्रिय। राजा जहाँ जान्थ्यो त्यो बडीगार्ड पनि त्यहीँ जान्थ्यो ऊ राजासँगै। तर त्यो बडीगार्डको, त्यो अङ्गरक्षकको एउटा बानी के रहेछ भने सबै कुरामा उसले सरकार ठिकै छ, सरकार राम्रै भयो, सरकार ठिकै भयो मात्रै भन्थ्यो अरे उसले जतिखेर पनि। समस्या परेको बेलामा अथवा नराम्रो अवस्थाको बेलामा, केही घटना घटेको बेलामा पनि त्यो अङ्गरक्षकले सरकार जे भयो राम्रै भयो भन्थ्यो अरे। कुनै समय राजा शिकारमा जानको लागि आफ्नो तरवारमा धार लगाइरहेको थियो, तरवारलाई कपडाले पुसपास सरसफाइ गरिरहेको थियो। अकस्मात तरवार खस्छ र राजाको दाहिना खुट्टाको बुढी औँला चट्टै छिनिन्छ। अङ्गरक्षक दौडेर आउँछ, राजाले सुनाउँछ, ल हेर मेरो खुट्टाको औँला छिन्यो भन्दाखेरि सरकार जे भयो राम्रै भयो भन्छ। राजा अचम्म हुन्छन्, अरे तिमीले त मेरो बुढी औँला काटिँदा पनि राम्रै भयो भन्छौ, तिमीले त मलाई क्षति हुँदा पनि राम्रै भयो भन्छौ, तिमी मेरो शत्रु हो कि तिमी मेरो मित्र हो, म तिम्रो कुरै बुझ्दिनँ भन्दाखेरि राजाले, सरकार अहिलेको अवस्थामा तपाईँलाई जे भयो, तपाईँको जुन घटना भयो राम्रै त भयो नि भन्छ। अनि राजालाई रिस उठेर आउँछ र सिपाहीहरूलाई बोलाएर जाऊ यसलाई लगेर बन्दीगृहमा बन्द गरिदेऊ भनेर आदेश दिन्छन्। सिपाहीहरू दगुरेर आउँछन्, उसलाई समाउँछन्। त्यतिखेर पनि ऊ हाँस्दै के भन्छ भने, सरकार जे भयो राम्रै भयो, जे हुँदैछ राम्रै हुँदैछ भन्छ ऊ। झन् अचम्म बसेर राजा। त्यसपछि उसलाई लगेर सिपाहीहरूले बन्दीगृहमा लगेर बन्दी बनाउँछन्। 3 महिनापछि राजाको केही अवस्था ठिक हुन्छ, उसको खुट्टा केही निको हुन्छ राजाको, र राजा फेरि शिकार खेल्न जाने तयारीमा हुन्छन्। त्यसपछि उसको अङ्गरक्षक त उसँग हुँदैन, अरू सिपाहीहरू लिएर राजाले शिकार खेल्न जङ्गलमा निस्किन्छन्। राजा रथमा चढेका हुन्छन् र उसले शिकार खेल्दै जाने क्रममा एउटा शिकारको पछि पछि दगुर्दा दगुर्दै राजा यस्तो अवस्थामा, यस्तो ठाउँमा पुग्छन् जहाँ चाहिँ जङ्गलमा पुरै आदिवासीहरूको बसोबास हुन्छ। त्यो आदिवासीको बसोबास गरेको बस्तीमा आदिवासी बाहेक त्यहाँ अरू मान्छे जान अथवा अरू व्यक्ति जान not allowed अथवा त्यहाँ अनुमति हुँदैन। त्यस्तो ठाउँमा पुगेपछि राजालाई त्यहाँको आदिवासीले घेरा हालेर बन्दी बनाउँछन्, लान्छन्, राख्छन् राजालाई। र 2 दिनपछि राजालाई त्यहाँको आदिवासीको नियम परम्परा अनुसार एउटा माता अथवा एउटा देवीको मन्दिरमा लगेर बलि दिने सबैले निश्चय गर्छन्। र त्यसको उसलाई समातेको 2-3 दिनपछि राजालाई लगेर एउटा मन्दिरमा लगेर राखिन्छ। त्यसपछि राजाको सम्पूर्ण लुगाहरू खोलेर उसलाई नुहाइधुवाइ गरेर जब उसलाई बलि दिनको लागि तयार पारिन्छ, त्यतिखेर त्यहाँको मुखिया आएर रोक्छन् सबैलाई। सबै अचम्ममा छन्, किन लगेको मुखिया साहबले भन्दा। त्यसपछि मुखियाले भन्छन्, ल हेर, यो व्यक्तिको दायाँ खुट्टाको बुढी औँला छैन। भन्नुको मतलब अब यस्तो अपूर्ण बलि हामीले मातालाई दियौँ भने हामीलाई फेरि पाप लाग्छ, हामी फेरि पापको भागी बन्नुपर्छ। त्यसकारण अब यो व्यक्तिको यस्तो अपूर्ण बलि हामीले दिनु हुँदैन, यस व्यक्तिलाई हामीले छोडिदिनुपर्छ। यो व्यक्ति हाम्रो केही काम छैन, त्यसकारण यो व्यक्तिलाई हामीले छोडिदिउँ, यस्तो अपूर्ण बलि दिनु हुँदैन, किनकि यसको एउटा दाहिना खुट्टाको बुढी औँला छैन। त्यसपछि सबै ती आदिवासीले ती राजालाई छोडिदिन्छन्, मुक्त गरिदिन्छन्। राजा फर्केर आफ्नो दरबारमा आउँछन्। त्यसपछि उसले कल्पना गर्छन्, उसले सोध्छन् अस्तिका कुरा, त्यो अङ्गरक्षकले जे भयो राम्रो भयो भन्ने कुरा सोध्छन् र उसलाई सिपाहीहरूलाई फेरि बोलाएर जाऊ त्यसलाई बन्दीगृहबाट फुकाएर ल्याऊ भनेर आदेश दिन्छन्। सिपाहीहरू दौडिँदै जान्छन् र त्यसलाई बन्दीगृहदेखि फुकाएर ल्याएर राजाको सामु प्रस्तुत गर्छन् र राजाले सोध्छन्, तिमीले अस्ति यस्तो भनेको थियौ, ठिकै छ, मलाई त राम्रै भयो, तिमीले जे भयो राम्रै भयो भनेको थियौ, मेरो आज बुढी औँला काटिन गर्दाखेरि मेरो गर्दन काटिनबाट रोकियो, तर तिमी त तीन महिनासम्म तिमी त बन्दीगृहमा बस्यौ नि त, तर तिमीलाई चाहिँ के राम्रो भयो भनेर राजाले सोद्धाखेरि उसले मुस्कुराउँदै उसले उत्तर दिन्छन् ती अङ्गरक्षकले, ती बडीगार्डले, सरकार म तपाईँको सबैभन्दा प्रिय अङ्गरक्षक, म तपाईँको सबैभन्दा प्रिय साथी मित्र, तपाईँले जे भने पनि हुन्छ, तपाईँ जहाँ जानुहुन्थ्यो म पनि त्यहीँ जान तपाईँसँग बाध्य हुनुपर्थ्यो, त्यसकारण तपाईँसँग शिकार खेल्ने क्रममा म पनि सँगसँगै त हुन्थेँ, तपाईँ त अपूर्ण हुन्थ्यो सरकार, तर म त पूर्ण थिएँ नि त, मेरो त केही खोट लागेको थिएन। यदि त्यति बेलाको अवस्थामा तपाईँसँग म थिएँ भने त उनीहरूले तपाईँलाई छोडेर मेरो शिर त पक्का काट्थे, पक्का म त बलिको पात्र हुने थिएँ, त्यसकारण सरकार जे भयो राम्रै भयो भनेर उसले प्रसङ्ग सुनाउँछ। ल हेर्नुहोस् मित्रहरू, हाम्रो जीवनमा समस्या पर्दा कतिपय साथीहरू आत्तिने गर्नुहुन्छ, कतिपय साथीहरू होपलेस हुने गर्नुहुन्छ, तर हरेक नराम्रा कुरामा, हरेक हामीसँग घट्ने नराम्रा घटनामा अथवा हामीसँग भएका हरेक नराम्रो चाहिँ समयमा कहीँ न कतै, अलि न कतै, थोरै न थोरै रूपमा केही राम्रा पक्ष अवश्य हुन्छन्। तर त्यसलाई हामीले ठन्डा दिमागले सोच्न सक्नुपर्छ, त्यसलाई हामीले खोज्न सक्नुपर्छ। त्यसकारण हामी समस्या परेको बेलामा आत्तिने होइन, हामीले दुःख परेको बेलामा चाहिँ रुने कराउने, होपलेस हुने, चाहिँ हतोत्साहित हुने भन्दा पनि त्यसभित्र के राम्रो कुरा छ अथवा त्योभित्र के चाहिँ नयाँ योजना छ अथवा त्योभित्र के नयाँ सम्भावना छ हामीले खोज्न सक्यौँ भने हामी सधैँ जीवनमा सफल हुनेछौँ। त्यसकारण आजैबाट अनि अहिलेबाट तपाईँ समस्यामा परेको बेलामा आत्तिन बन्द गर्नुहोस्। तपाईँलाई दुःख परेको बेलामा रुने कराउने, होपलेस हुने भन्दा पनि त्यसभित्र राम्रो पक्ष खोज्ने गर्नुहोस्, तपाईँ सधैँ सफल बन्न सक्नुहुन्छ। हस्, धन्यवाद। यहाँहरूले अहिलेसम्म मलाई हेरेर साथ दिनुभयो। आशा छ यहाँहरूले मन पराइदिनुहुन्छ भिडियो। यस्तै अरू भिडियो, मोटिभेसन भिडियोको लागि कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध गर्दै बिदा माग्न चाहन्छु। धन्यवाद।